धेरै पुस्तक र धेरै सिद्धान्तहरूलाई जोडेर ल्याएको छु। यो भिडियो अलिकति लामो पनि छ, तर महत्त्वपूर्ण भएकोले यसलाई पुरा सुन्नुहोला र आफ्नो साथीभाइलाई सेयर पनि गरिदिनु होला। सक्सेसमा 7वटा लक्की लेटर्सहरू छन्। सुरुको यसले के जनाउँछ भने सेट the goal, आफ्नो उद्देश्य, आफ्नो महत्त्वपूर्ण कुरा र आफ्नो आवश्यकता अनुसार एउटा लक्ष्य बनाउनुपर्छ। दोस्रो युको अर्थ छ अन्डरस्ट्यान्ड the problem. हामीले कुनै पनि लक्ष्य पुरा गर्दाखेरि हामीलाई बाधा, विरोध, अवरोध, समस्या, चुनौती, सम्पूर्ण कुरा, गल्ती, फेलर सबै हुन्छ भन्ने कुरा अन्डरस्ट्यान्ड, बुझ्नुपर्छ, हामीले स्वीकार्नुपर्छ। तेस्रो the negative thoughts, जसले के भन्छ भने हामीले लक्ष्य बनाउँदै गर्दा हामीलाई कतिपय कुरामा डाउट हुन्छ, डर हुन्छ, शङ्का, चिन्ता, तनाव पनि हुन्छ। अब लक्ष्य पुरा गर्ने क्रममा चाहिँ यो नेगेटिभ थट्स चाहिँ हाम्रो दिमागमा कहिले पनि आउन दिनु हुँदैन, यसलाई क्लियर गर्नुपर्छ। चौथोमा छ सी, कमिटमेन्ट। कमिटमेन्टले हामीभित्र भएको आत्मविश्वासलाई बाहिर प्रस्फुटन गर्छ, त्यसलाई साहस भरिदिन्छ, ऊर्जा भरिदिन्छ। त्यसैले कमिटमेन्ट महत्त्वपूर्ण कुरा छ। पाँचौँमा छ E, embrace the challenge and failure as the opportunity. हामीले चुनौती, गल्ती, असफलतालाई गेनको रूपमा, एउटा अवसरको रूपमा, हामीले वृद्धि हुने अवसरको रूपमा, हामी लर्न गर्ने अवसरको रूपमा लिनुपर्छ। छैटौँ छ यस, सी the pain. हामीले पीडा देख्न सक्नुपर्छ। कस्तो पीडा भने यदि काम गर्दै जाँदा हामीलाई अप्ठ्यारो लाग्यो, असजिलो लाग्यो, छोड्नु मन लाग्यो, त्यसमा कडा मेहनत गर्न मन लागेन, डर लाग्यो, शङ्का लाग्यो भने हामीले पेन हेर्नुपर्छ। यदि हामीले गरेनौँ भने हाम्रो समाजमा कस्तो हुन्छ त हाम्रो इज्जत? भगवान् कृष्णले अर्जुनलाई भन्नुहुन्छ, तिमी युद्धबाट फर्केर गयौ भने तिम्रो समाजमा कस्तो इज्जत हुन्छ, तिमीलाई कुन दृष्टिकोणले हेर्छ, एकछिन सम्झ त। हामीले पनि पेनलाई हेर्न सक्नुपर्छ। त्यो अहिले गरेको दुःखभन्दा त्यो पछि हामीले छोड्यौँ भने त्यो दुःख कस्तो हुन्छ भनेर महसुस गर्न सिक्नुपर्छ। र सातौँ छ सी the gain अथवा सेलिब्रेट the success. सफलता भोलि हुन्छ, तर हामीले के मान्नुपर्छ भने यो सफलता निश्चित छ। हामीले यो कार्यको दौरान मात्रै अगाडि बढिरहेछौँ, हामी निमित्त मात्र हौँ। त्यो सफलता हामीले जुन बनाइसक्यौँ, जुन लक्ष्य बनाइसक्यौँ, त्यो सफल भइसक्यो। गीतामा भगवान् कृष्णले अर्जुनलाई भन्नुहुन्छ, यी सबै तिमीले देखेका मान्छेहरू मरिसकेका छन्, मबाट मारिसकेका छन्, तिमी त निमित्त मात्रै हो। हामीले पनि लक्ष्य पुरा गर्दा के सम्झिनुपर्छ भने यो कार्य त भइसकेको छ, म निमित्त मात्र हुँ, मैले मेरो 100% दिइरहनुपर्छ भन्ने मात्रै सोच्नुपर्छ। त्यसैले यो सक्सेसको 7वटा लेटरको महत्त्वपूर्ण अर्थ छ, यसलाई बार बार सुन्नुहोला। धन्यवाद।